केही समय अघिसम्म हाम्रो देशमा सामान्य बोटहरू मात्र सञ्चालन हुने गर्थे, तर आजकल केही स्थानबाट ससाना जेट बोट अथवा साना आकारका पानी जहाज नै सञ्चालन हुन थालेका छन्। नेपालकै प्रख्यात सहर धरानदेखि केही किलोमिटरको दूरीमा रहेको चताराबाट नवनिर्मित सडक हुँदै कोशी पुलको पारीबाट यो सेवा सञ्चालनमा आएको छ। पानी जहाज सञ्चालन भए यता यस क्षेत्रमा पर्यटक तथा स्थानीय उपभोक्ता एकदमै खुसी देखिएका छन्। यस सेवाबाट नदी वारिपारीका जनताहरूले करिब 6 घण्टासम्म लाग्ने घुमाउरो मोटर यात्रा अहिले 20 देखि 35 मिनेटसम्ममा तय गरिरहेका छन्। यो सेवा पर्यटन विभाग, घरेलु लगायतका निकायहरूबाट अनुमति लिई स्थानीय 4 जना व्यवसायीहरू मिलेर 2075 वैशाखदेखि सुरु गरिएको हो। वाटर राइडको सुरुवातसँगै पूर्व क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो देख्न सकिन्छ। यो चतरा क्षेत्रमा शनिबार र अन्य बिदाको दिनमा त जहाज चढ्न पालो नै कुर्नु पर्दछ। हाल निजी क्षेत्रबाट मात्र सञ्चालित यो सेवा सरकारी स्तरबाट पहल हुने हो भने अझ क्षेत्र विस्तार, पानी जहाजको संख्या वृद्धि, होटल अनि होमस्टे आदि स्थापना गरी हाल सेवा सञ्चालन भएदेखि दोलालघाट अनि तुमलिङटारसम्म विस्तार गरी पूर्वबाट जलमार्ग हुँदै राजधानी नजिकसम्म पुग्न सकिने देखिन्छ। हुन त साहसिक पर्यटकीय जलयात्रा भए तापनि खासै ठूलो जोखिमपूर्ण यात्रा भने यो होइन, किनभने यहाँ सञ्चालित जहाजहरू जतिसुकै गतिमा र जहाँसुकै ब्रेक लगाएर सुरक्षित रोक्न सकिने प्रकारका छन्। अझै महत्त्वपूर्ण कुरा, यी जहाज 45 डिग्री भन्दा नढल्किने सिस्टम भएका छन्। यदि 45 डिग्री या सोभन्दा बढी ढल्कियो भने आफै सिधा हुने हुनाले जलयात्रा सुरक्षित नै हुन्छ। विदेशको जस्तै रोमाञ्चक जलयात्रा सुरु भएकोमा यात्रु अति नै खुसी देखिन्छन् भने कोही आहा आहा भन्दा भन्दै यात्रा सकिहाल्ने हुनाले अझै लामो भए मज्जा हुने थियो भन्ने प्रतिक्रिया हामीलाई दिएका छन्। साँच्चै नै यो क्षेत्रमा यात्रा गर्दादेखि दृश्य, वरिपरिका पहाड, हरियाली अनि बीच बीचमा देखिने टापु जस्ता साना साना ढिस्का, पानीको छाल आदिले समुद्रको झैं आनन्द प्राप्त गर्न सकिन्छ।